हेलो साथीहरू, अर्को मेरो नयाँ ब्लगमा हजुर तपाईहरु सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। सब्स्क्राइबको छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला साथी है, र अलमा पनि क्लिक गर्न नभुल्नु साथी हो। त्यो भन्दै भिडियोलाई अगाडि बढाउँछु, अगाडि जानुहोस्।
लाग्यो साथीहरू खाना बनाउन, अब लाग्यो यो मान्छे खाना बनाउन हिँड्यो। अब तिनजनाको परिवार छ साथी हो। एउटा कुकर समात्यो, अर्को कुकर, दुईटा रहेछ कुकर, दुईटा कुकर समातेछ। एउटामा चामल छ, एउटामा दाल छ है साथी हो। अब त्यही हो, चामल धुलाइ चाहिँ फेरि एकदम दोहोरो हुन्छ, एकदम सफा, जहिलेसम्म पानी सङ्लो हुँदैन त्यो बेलासम्म धोदै गर्छ मान्छेले। फेरि खाना भनी सफा राख्छ। खाना बनाउने मान्छेहरू छैन, अब आमा सक्नुहुन्न, त्यही भएर यही मान्छेले बनाउँछ खाना। घरको माइलो छोरो, घरको माइलो छोरो। अब मेरो छोरो पनि छ छन त, मेरो छोरो पनि छ। अब उसलाई मैले बनाउन लाउँदैन, बनाउने मै हो। त्यही हो, अब के गर्ने, अब बनाउनु पर्यो, खुवाउनु पर्यो। अब है आमा बुढी हुनुपर्छ, सक्नुहुन्न, त्यस कारणले मै हो खाना बनाउने घरमा। अब हेर्नुहोस् साथीहरू, भित्र अब यो केमा बनाउँछ खाना हेर्नु होला, भित्र के केमा बनाउँदो रहेछ हेर्नु। ग्यास अन गरे जस्तो छ। भात चाहिँ ग्यासमा राख्यो, भात दाल पनि सायद ग्यासमा पकाउँछ कि, ग्यासमा पकाउँछ कि केमा पकाउँछ हेर्नु पऱ्यो है। ग्यासमै पकाउँछ होला यो, होइन यता लिएर आयो, केमा ल्यायो यतातिर। आगोमा पकाउन लाग्छ साथी हो। दाल चाहिँ आगोमा रहेछ, आगोमा पकाउन लाग्छ दाल चाहिँ। अब के खोज्यो हो त्यहाँ, नुन खोज्दैछ, नुन। आमा बसिराख्नुपर्छ त्यहीँ, आगो तापेर आमालाई जाडो भएर बसिराख्नु, आगो तापिराख्नु भएको छ। दालमा तेल पनि हाल्दो रहेछ अलिअलि, दालमा तेल पनि हाल्दैछ अलिअलि। नुन पनि हाल्यो है, नुन हाल्यो। आगो त तकडा बलेछ दालमा। जे होस्, घरको माइलो छोरा हो, छोरी मान्छेको काम गर्छ, छोरी मान्छेको काम गरिराखेछ। कता गयो अब खै, कता हिँडेको त्यो मान्छेलाई एकछिन फुर्सद छैन हेर्नु होला, त्यो मान्छेलाई एकछिन फुर्सद छैन, केही न केही काम गरिराखेको हुन्छ घरमा। भाइको छोरासँग हाँसो मजा गरे होला नि, अब साइला भाइको छोरा हो, हाँसो मजा गरे होला। अब उतातिर परालको पछाडि पछाडि गएछ, किन गएको हो, के गर्न गएको रहेछ खै। पराल तान्न लाग्छ सायद, भैँसीलाई दिन हो कि जस्तो छ है, भैँसीलाई दिन होला पराल तानेको, पराल तानिराखेछ। घरको काम गर्ने नै यही माइला छोरा हो, घरको काम गर्ने नै यही माइला छोरा हेर्नु। पराल तानेछ, पराल तानेर सायद भैँसीलाई दिन जान्छ होला अहिले।
भैँसीलाई पराल, भैँसीलाई पराल।
कताको गोठमा भैँसी बाँधेर चाहिँ हेर्नु पर्यो साथी है, हेर्नु है कता बाँधेर रहेछ भैँसी, त्यहाँ पराल दिन जाँदैछ, हेर्दै गर्नु होला साथी हो। भैँसी छ घरमा एउटा रहेछ, त्यसलाई पराल दिनलाई यहाँ गोठभित्र रहेछ भैँसी। जाडो भएर हो सायद भित्र बाँधेको, त्यसैले भित्र बाँधेको रहेछ, जाडो भएर होला। अब फेरि बन्द गर्यो, ल फेरि बन्द गर्यो, फेरि बन्द गर्यो। धुवाँ बस्छ भित्र, धुवाँ। तेल खोल्दैछ, तेल। अब के बनाउनु लाग्छ, अब के बनाउनु लाग्छ हेर्नु है साथी हो, के बनाउनु लाग्छ अब हेर्दै जानु होला। डाडु निकाल्यो, डाडु, डाडु हो कि कर्छी हो के भन्छ। तेल हालेछ त्यहाँ भाँडोमा। ए साग बनाउनु लाग्छ, साग साथी हो, साग बनाउनु लाग्छ। ल साग बनाउनु थाल्यो रहेछ। अब कसरी बनाउँछ, अब हजुरहरूलाई कसरी बनाएको मिठो हुन्छ। यहाँ त तेल मात्रै हो, तेलमा हालेर पकाउने, तेलमा मात्रै पकाउँछ, अरू मसला ससला केही हाल्दैन। हाम्रो लागि होइन साग यो, आमाको लागि हो। आमाले खाने भन्नुभएको थियो, त्यसैले बनाएको। अलिकति थोरै तिन चारवटा पत्ता टिपेर ल्याएर बनाएको। यतातिर दाल पाक्दैछ, फेरि आगोमा दाल पकाउँदो रहेछ, हेर्दै गर्नु होला। दाल पकाउँदैछ यतातिर, उतातिर फेरि साग फेरि पकाउँदै, बिरालो पनि छ यहाँ, बिरालो। साग अब हाल्छ क्या हो, हाल्यो साग, साग हाल्यो साग साथी हो। साग पनि हाल्यो, भाँडोमा चलाएको नुन तेल मात्रै हो सागमा पकाउने। बेसार पनि हाल्छ क्या हो, बेसार पनि हालेछ। हाल्न त हाल्छ कि हाल्दैन पनि बेसार त सागमा। हाल्न लाग्छ, बेसार पनि हालेछ साथी हो। सागमा बेसार हाल्छ कि हाल्दैन साथी हो भन्नु पऱ्यो है कमेन्टमा। यहाँ त हालेको देखाएको छ क्यारे साथी हो बेसार। नुन त सबै जस्तो सब्जीमा पर्छ, नुन त हाल्न पर्छ, नुन नहाले त मिठो हुन्न होइन साथी हो। नुन नहाले त मिठो हुन्न, नुन त हाल्नै पर्छ। नुन हाल्यो, बेसार हाल्यो, चलाएछ कि डाडुले। चलाउँदैछ चलाउँदैछ, अब ढाक्छ होला सायद, ढाक्ने भाँडो ढक्कन रहन्छ, के को ढक्कन लगाएको छ अब, के को ढक्कनले गरेछ।
दाल पनि के भयो खै, आगो त धेरै बलेछ। दाल के भएछ, दाल पाक्यो क्या हो।